होइन, हामीले गठबन्धनबाट जाने भन्नेमै हाम्रो निर्णय भएको छ। पहिलाकै जो गठबन्धन छ त्यसलाई कायम राख्ने, अन्य दलहरू जो गठबन्धन बाहिर छन् सम्भव भएपछि उनीहरूलाई पनि समेट्ने कोसिस हुन्छ, त्यही हो।
तर माओवादीले त गठबन्धन गर्ने या अब समाजवादी केन्द्र बनाएर पनि भन्ने कुरा पनि छ, तर माओवादीको स्पष्ट रणनीति नदेखिया हो कि भन्ने कुरा।
होइन, समाजवादी केन्द्र चाहिँ त्यत्तिकै प्रचारमा आयो। कुन समाजवादी केन्द्र, कस्तो समाजवादी केन्द्र, होइन? गैर कम्युनिस्टसँग हो कि कम्युनिस्टहरूको बिचमा समाजवादी केन्द्र, होइन? त्यहाँ समाजवाद भनेको चाहिँ कम्युनिस्टहरू बिचको समाजवादको कुरा हामीले गरे हो, गैर कम्युनिस्टहरूको समाजवादको कुरा गरे होइन। यहाँ जसरी चाहिँ गैर कम्युनिस्ट र कम्युनिस्टलाई एकै ठाउँमा हालेर समाजवाद भन्न जो खोजिएको छ त्यो चाहिँ हाम्रो आशय होइन। त्यो हाम्रो जो छलफलको विषयवस्तुको आशय त्यो होइन।
जस्तो निर्वाचनको मिति तोक्ने विषयमा के दलहरूमा सहमति हुन नसकेर हो कि गठबन्धन छलफलै
अनि सहमति भयो, करिब करिब भइसक्यो, मङ्सिरमा गर्नुपर्छ भनेको सबै सहमत छन्। अब यो टेक्निकल कारणले रोकिरहेको छ।
यहाँको धारणा चाहिँ के छ त? जस्तो निर्वाचनले ताकेता गरिरहेछ तर सरकारले हालटाल गरिरहेको अवस्था छ।
होइन, अब हालटाल भनेको सरकारलाई पनि अब विकल्पहरू छन्, होइन? किनभने यो संसद बिच 8 महिना जो अवरुद्ध भयो नि, संसदको कामहरू धेरै रोकिए, त्यसले गर्दा संसदलाई जारी राखेर, होइन, निर्वाचनको दिनसम्म जारी राखेर अगाडि बढाउने कि के गर्ने भन्ने पनि छलफल भइरहेको छ। त्यसले मलाई संसदको काम चाहिँ धेरै विधेयकहरू चाहिँ किन अहिले पनि चाहिँ होइन त्यत्तिकै बसिरहेका थन्किरहेका छन्, तिनीहरूलाई अगाडि बढाउने कि भन्ने पनि छलफल चलिरहेको छ। त्यसो गरेर अलिक ढिलो भयो।